स्वागत छ।
पानी परेछ गाइज आज।
आज त हामी कोस्टको जान लाग्यो। पानी एकदम परेको छ, हेरेर साथ दिनु होला है त। ल है हजुर, हिँड्यो हामी पनि कोस्टको लागि। भिडियो हेर्दै गर्नु होला, रमाइलो रमाइलो भिडियोहरू देखाउने छौँ। कोस्टको सामानहरू पनि के कति आएको छ सबै कुरा देखाउने छौँ, हेरेर अन्तिमसम्म साथ दिनु होला।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move.
ल है, अब हामी चाहिँ कोस्टको आइपुग्यौँ। सामानहरू के के छ भित्र किन्छौँ, तपाईँहरूलाई देखाउँछौँ कस्तो कस्तो सामान पाइन्छ। हाम्रो यो भिडियो हेरेर पनि तपाईँहरू चाहिँ यहाँ पाइने सामानहरू किन्न आउन सक्नुहुन्छ। अनि केही सामानहरू छ भने त्यस्तो केही सोध्न मन लाग्यो भने कमेन्टमा छोडिदिनु होला, हामी कमेन्टमा रिप्लाई गर्छौँ है त। अब भित्र गएर भेटौँला। ल हामी चाहिँ अहिले कोस्टको आइपुग्यौँ, देख्न सक्नुहुन्छ कोस्टको भित्र सामान के के छ किन्नुपर्छ, तपाईँहरूलाई देखाउनुपर्छ है त।
यहाँ हुँदो रहेछ। तर
1348 रुपियाँ।
यो 25 होइन, 26को 1को 2सम्म।
ल है गाइस, आलु हेर्नु, आलु चाहिँ खै सस्तो हो कि महँगो हो? 3 केजीलाई 698। आलु चाहिँ यस्तो छ, यस्तो है। यो महँगो हो कि सस्तो हो? यस्तो छ आलुहरू, महँगो हो कि सस्तो हो थाहा भएन। टमाटर पनि छ, टमाटर चाहिँ कस्तो रहेछ भने 1 केजीलाई 998 भनेको लगभग 1000 रुपियाँ, यति 1 केजीको 1000 रुपियाँ है। अनि यता चाहिँ भुइँकटर छ यहाँ है, भुइँकटर रुपियाँ 399 रुपियाँ, यो 400 रुपियाँ भनौँ है। अनि अलि यता चाहिँ केरा छ 298 रुपियाँ, केरा चाहिँ यस्तो छ केरा। अनि यता चाहिँ मुला छ 198 रुपियाँ, मुला पनि राम्रो राम्रै हुँदो रहेछ, ठुल्ठुलो है। अनि अलि यता चाहिँ बन्दा छ, बन्दा चाहिँ अलिक महँगो रहेछ 308 रुपियाँ, यो चाहिँ महँगै हो, सानोलाई भनेको महँगै हो। यो चाहिँ फ्रेस प्रड्युस भनेको चाहिँ फ्रिजवाला कोठा हो है। यसमा चाहिँ जुन चिसोमा राख्नुपर्ने सामानहरू हुन्छ त्यस्तो सामानहरू चाहिँ राखेको हुन्छ, बाहिर राख्दा सायद बिग्रिन्छ होला, त्यही भएर होला। जस्तै गाजर, अदुवा, लसुनको पात, च्याउ है, यस्ता यस्ता चिजहरू, किवी, न्युजिल्यान्डको किवी रहेछ, बेबी किवी, यस्ता यस्ता चिजहरू चाहिँ यो कोठामा राखेको हुन्छ। अनि यहाँ काउली। ल यो चाहिँ पान एरिया, यहाँ चाहिँ पाउरोटीहरू पाउँछ, सर पाउरोटीहरूको एरिया।
केक खाने कोस्टकोमा चाहिँ केक सस्तो पाउँछ है, 2798, 1678। यो केक एरिया है। अझै हेऱ्यो अझै सस्तो हुन्छ कि यो 1500, 1500, ह्याप्पी बर्थडे 1500, यस्तो सस्तोहरू हुन्छ। यो मासु आइटम है त, गरेको मासु, ग्रिल गरेको मासु म हजुरलाई देखाउँछु है। यो मासु है यस्तो मिठो हुन्छ, टक्क हामीले घरमा लगेर होइन चटनी बनाएर खाँदा चाहिँ मलाई त्यसरी मिठो लाग्छ। यसको प्राइस चाहिँ 899 छ है। यो पनि खान सक्नुहुन्छ लिएर गएर। त्यसो भने तिमीलाई कस्तो लागिरहेको छ? तिम्रो
रमाइलो लागिरहेको छ, राम्रो लागिरहेको छ।
रमाइलो त लागिरहेको छ है गाइज, तर हामीले आज भनेको जुन चाहिँ सामान लिन आएको है, जुन चाहिँ सामान किन्ने भनेर राख्यो त्यो सामानहरू आज छैन कि फेरि यहाँ छैन। अनि महँगो भएको हो कि खै के हो है। यो चाहिँ पिज्जाहरू हो, यो चाहिँ गयो नि डेन्ची रेन्चीमा तताउने खाने होला सायद। 1980, 1980 रुपियाँ छ। यो चाहिँ सुसी आइटम, अन्नकाया सुसी काइन्ड्स सुसी आइटम है। ओ अक्टोपस, अक्टोपस प्राइजहरू हेर्न सक्नुहुन्छ अक्टोपसको। यो यताको यो माछा आइटम रहेछ कि यिनीहरू चाहिँ, यो नि माछा आइटमहरू भयो है। साथी सरर हेर्न सक्नुहुन्छ। ल मन परेको चिज किन्न पनि सक्नुहुन्छ कस्तो आएर। यो चाहिँ डेरी प्रोडक्ट है, यहाँभित्र चाहिँ अन्डाहरू राखेका हुन्छ, अन्डाहरू ग्रेट टाङ लगाएर राखेको छ है चिसो ठाउँमा। यो मासु है, चिकन, यो चाहिँ मासु, यो चाहिँ जानी तताएर खाए नि भयो, यो फ्राई गरेर खाए नि भयो।
लगाउने है।
यो भयो। यो चाहिँ अन्डा, अन्डालाई चाहिँ 20 सिटलाई 498 है त, 98 20 सिट भनेको सायद एउटालाई होला, यतिलाई 498। 1 2 3 4 5 6 7 8 9 10, 10 दुना 20मा। अनि गाइस कमेन्टहरू पनि गर्नु होला है त, महँगो सस्तो के छ है, देखाउन मिल्ने जतिहरू देखाएको छु, सकेको जति देखाएको छु।
बानी लाग्यो हेर यो।
यो चाहिँ तिमीले खान त सेतो होला थियो के अरे, बानिरहेको रहेछ।
मैले खानेवाला हो।
यो चाहिँ 678, 848मा माइनस 170 रुपियाँ वारिबिकी हालेको रहेछ। यो चाहिँ ओइकोस क्रानबेरी 1298 यस्तो छ। एरिया चाहिँ टिस्यु पेपरहरू, सरफहरू, साबुनहरूको एरिया। ल बिनाले पनि यत्रो ठुलो टिस्यु पेपर राखिन्, मान्छेभन्दा ठुलो। कपडा पनि रहेछ यहाँ त गाइस
बच्चाको ठुलो बेबीहरूको लागि
होला।
रेसन कार्ड पनि।
सिङ्का है, प्याम्पर्सहरू होला सायद। यो चाहिँ टिस्यु पेपर 758 रुपिसले चाहिँ यति टिस्यु सायद यति पाउने होला, यति चाहिँ 758 होला है। भेराइटी धेरै छ यहाँ चाहिँ। Pure Canadian liquid honey meal, यसको प्राइस चाहिँ 3268, 3 केजी।
3 केजीको हनीलाई 3268। यो केक आइटमहरू रहेछ, यो पनि पान केक है, ठुल्ठुलोहरू
यो लिएर गएर बर्गर बनाएर खाने,
हाल नि त एउटा।
चिकन पनि खाने हामी है।
यो त है गाइज, म प्रत्येकचोटि कोस्टको आउँदा चाहिँ यो म लिएर जान्छु है यो रामेन। यो 20 पिसको चाहिँ 1698 भनेको लगभग 1700 रुपियाँ जति पर्छ है। सुप्पाभन्दा सस्तो हुन्छ, सुप्पामा चाहिँ 3 पिसको 350, 370, सुप्पा हेरेर त्यस्तै लगभग त्यही रेट पर्छ। यो रामेन चाहिँ हाम्रो नेपाली समाज, नेपाली माझमा चाहिँ एकदमै फेमस छ, सायद त्यो सबैलाई मनपर्छ होला, मलाई त साह्रै मनपर्छ। तपाईँहरू पनि आएको बेलामा चाहिँ यो लिएर जान सक्नुहुन्छ, सस्तो पनि हुन्छ है, मिठो पनि हुन्छ है त, लिएर गएर खानु होला है त। कोस्टकोमा चाहिँ हस्पिटल जस्तो सानो टाइपको क्लिनिक पनि हुन्छ है, जहाँ चाहिँ आई टेस्टहरू, इयर टेस्टहरू पनि हुन्छ होला। फर्मा I test यहाँ भयो, हेरिङ एड, आँखा र कानको तपाईँहरू आएर यहाँ जाँच्न पनि सक्नुहुन्छ। चस्माहरू यस्तो छ है, आएर कसैको आँखामा प्रब्लम, कानमा प्रब्लमहरू छ भने चाहिँ आएर जाँच्न पनि सक्नुहुन्छ। ल यो एरिया चाहिँ मुखमा लगाउनेहरू आइटमहरूको रहेछ, दल्नेहरू के के हुन्, फुटेको ठाउँमा होला, के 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 होला है यो एरिया त है। प्राइस पनि भयङ्करै भयङ्कर छ हौ यो चाहिँ। अलि यो ठाउँमा आएको मलाई अलिक तातो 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 फिल भयो, तातो किन फिल भयो भनेको त प्राइसै यति हुँदो रहेछ त। अनि यो
यो चाहिँ भाइरल क्रिम हो क्या यो चाहिँ।
के भाइरल, यसले चाहिँ के हुन्छ?
यसले डार्क स्पटहरू अनि त्यसपछि
के त नि।
भयो मैले बुझिनँ। सेटाफिल क्रिम यसको प्राइस चाहिँ 1200 रहेछ। भाइरल सनस्क्रिन तिनटालाई जम्मा 1898। सस्तो हो कि महँगो थाहा भएन।
ल हामी चाहिँ अब काजु बदाम अलमोन्डको ठाउँमा आएका छौँ। यो काजु अनसाल्टेड अनरोस्टेडहरू जसले खोज्नु भएको छ यो यहाँ आउँछ है, 2258 पर्छ यसलाई चाहिँ। अनि यो चाहिँ विथ सी साल्टवाला काजु है, यस्तो हुन्छ, यसको नि 2168 रुपियाँ। त्यसपछि यता आएर चाहिँ यो आलमन्ड एरिया भयो, 1688 र 1878, यो दुई थरीको हुँदो रहेछ है, ड्राई रोस्टेड र आलमन्ड मात्रै लेखेको छ यहाँ चाहिँ। यो भयो। अब यता चाहिँ के छ, यो पिस्ता, पिस्ता मलाई त साह्रै मनपर्छ यो पिस्ता है, तपाईँहरूलाई कतिको मनपर्छ? मलाई त एकदम मनपर्छ पिस्ता है त। पिस्ता पनि छ यहाँ, यसलाई चाहिँ 2498 है। त्यसपछि आएर mix nut unsalted mix nuts है, यसलाई चाहिँ 2548 है। यस्तो यस्तो छ है त गाइज। ल है हामी चाहिँ सामान किन्यौँ, सामान यति भयो, यति भयो सामान। अब यहाँ ओकाके गर्ने ठाउँमा आएका छौँ।
यहाँभरिमा मलाई एकदम खान मन लागेको भनेको यो हो क्या, खजुर लास्टै खान मन लाग्यो।
यो चाहिँ अरे खजुर खान मन लागेको अरे म्याडमलाई है, खजुर लियौँ, सामानहरू पनि लियौँ, ओकाके गर्छौँ। ल गाइस सामान चाहिँ टन्नै भएछ है। यसरी राखेर यो बग्छ, यो बगेपछि अगाडि अब दिदीले हिसाब गर्नुहुन्छ, हिसाब भन्नुहुन्छ कति लाग्छ है।
ल अब हामी चाहिँ पिज्जा खाने कुरो भयो है, पिज्जा कोक हटोराते खाने कुरो भयो। बाङ्गो पुरेका छौँ, योन्जो इचिबान वेट गर्दैछौँ, पालो आउँदैछ, मान्छेहरू एकदम भिड छ है। प्रतीक्षाको फल मिठो हुन्छ। खानेकुराको है आइटमहरू यो चाहिँ सामान पुर्दैछु है त। आएपछि सँगै बसेर म खान्छु, तपाईँहरू हेरेर साथ दिनु होला। ल गाइस पिज्जा आयो, रत्ते पेप्सीको खाली डब्बा। इतादाकिमासु।
इतादाकिमासु। मैले सुरु गरिसकेँ। हुन्छ।
ठुलो हुने क्या।
यति उस गरेर खाना पनि नमिल्ने क्या। त्यो पिज्जा, एउटा पिज्जा मात्रै हुन्छ।
एकदम चिसो हुँदो रहेछ, नखा लास्टै चिसो गाडी नहालिकन ल्याएको।
यो तिमीले आइस हालेर लिएर आएको हो?
टिस्यु ल्याउनु बिर्सेँ, कहाँ हुन्छ टिस्यु? अहिले त फोहोर हुन्छ नि हात।
यहीँ छ, ल्याउ त यहीँ छ।
खै कहाँ
त्यहाँ चाहिँ हेर न, यो लाइनको सिधा हेर्दै जाऊ त, कस्तो नदेखेको हो र, जाऊ न।
जाउँ त्यो लिएर आऊ, कहाँ हो देख्नेले
उयो के यो टोइलेट पेपरको त्यो तान्ने जस्तो छ नि, त्यही हो कि।
त्यो।
जाऊ।
ल
यो चिज मिठो रहेछ क्या।
कुन मिठो हो यो? के हो त यो? चिज नभएको डबलवाला भनेको यही हो। ठिकै छ, मतमताउने के यस्तो दामी।
चिज धेरै भएर
मलाई मतमताउँछ क्या चिल्लो।
चिल्लोले।
चिल्लो खानै सकिँदैन, धेरै खानै नसके।
के खाने घर गएर?
लास्टै मिठो छ गाइज होइन।
वैसी वैसी तर धेरै।
ल एकछिन खान्छौँ, त्यसपछि निस्क्यौँ होला, गाडीमा भेटौँला है त। सामान टिप्यो, अलिअलि सामान अगाडि हालियो, अलिअलि डिक्कीमा हालिन्छ। ठुल्ठुलो सामानहरू चाहिँ अगाडि हटेन। हावा चलेछ, जाडो हो त। चाहिँ के ल गाइज, अब चाहिँ हामी कस्टकोबाट सामानहरू लिएर फर्क्यौँ, घर जाँदैछौँ। पानी पनि अझै पनि बिदा भएको छैन, पानी परेकै छ। सामानहरू अलिअलि लिइयो। भनेको जस्तो सामान त सबै पाइएन, कुनै सामान महँगो भयो, कुनै चाहिँ पाइँदै पाइएन, त्यस्तो भयो।
त्यही त है, अस्ति नै आउँदा त कस्तो राम्रो राम्रो सामानहरू पनि आफूलाई चाहिने चाहिने थियो, योपालि त केही भएन।
योपालि अब खासै पाइएन है। अब भने जुन के घरबाट चाहिँ यो सामान लिने हो भनेर आएको, त्यही सामान चाहिँ पाइएन। अनि
सकिएको भएर होला, हामी ढिलो आएर होला सायद।
सकिएको भयो, भेटेन। अनि कुनै कुनै सामान चाहिँ लिन्छु भनेर मन परेको सामान फेरि महँगो भइदियो क्या। अब त महँगो हालिहालि त के लिएर आउनु भनेर ल्याइएन। त्यो चाहिँ घरतिरको सुबाहरू पनि सस्तोमै पाउँछ, यो ल्याएर अलिअलि सामान भयो। अनि बिदाको दिन बाहिर निस्केर फ्रेस पनि हुन्छ भन्ने कुरा पनि बाहिर पनि निस्केर अलिअलि फ्रेस पनि भइयो। अब अहिले चाहिँ घर जाँदैछौँ है त। पानी परिरहेछ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
हामी घर आइपुग्यौँ। सामान के के लिएर आयौँ हजुरहरूलाई देखाउँछु है त।
हजुर।
यो भयो टिस्यु, यो टोयलेट पेपर, रामेन, मुला, तरुल, अन्डा, अनि दुई टुक्रा भएछ है गाडीमा तल सिटमा राखेको पछाडिको तल भुइँमा झरेर दुई टुक्रा भएछ।
यो चाहिँ दुई टुक्रा भएछ क्या।
अनि यो ब्ल्याक पेपर, अनि त्यसपछि केरा, त्यसपछि यो के अरे डेट्स, त्यसपछि भिन्डी, चिप्ले भिन्डी।
बनाना, भिन्डी।
ल आजलाई यही भयो है, यति नै ल्याइयो, यति सामान धेरै ल्याइएन, धेरै कुरा लाने लिने भनेर गएको, कति पाइएन, कति महँगो भयो ल्याइएन है त। ल गाइस, यसरी नै अरू भिडियोहरू पनि हेर्नु होला है, यो भिडियोहरूलाई पनि माया गरिदिनु होला। अब चाहिँ अर्को भिडियोमा भेटौँ होला है त। Bye bye, bye bye.